नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार कुमार ज्ञवालीद्वारा लेखिएका कथा संग्रह छरिएका कथाहरूबाट केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथा कुइरी। आफ्ना साना साना कमला हातले मेरो गालामा हानिरहेकी थिए र आफ्नो अस्पष्ट आवाजमा बा बा भनिरहेकी थिए। ऊ मसँग माया चाहन्थे, तर साबिक बमोजिम मैले काखमा लिइन। मैले उसलाई अत्यन्त घृणाका साथ हेर्न खोजे। गोरा चम्किला गाला, आसमानी खाकाका बीचमा नीला नानीहरू र सुनौला कपाल। ऊ देवदूत जस्ती देखिन्थे। भर्खर उठ्न सिकेकी मेरो उपेक्षाले गर्दा ऊ अट्न सकेन। भुइँमा थचारिएर रुन थाले। मेरो 6 वर्षको छोरो कराउँदै आयो। बाले बहिनीलाई रुवायो र सकि नसकी उसलाई लतार्दै बोकेर लगेर आऊ बा बहिनी आऊ भनेर खेलाउन लाग्यो। उसको मुखमा बिहानको सूर्यको किरण जस्तै मधुरो हाँसो निस्कियो। त्यो हाँसोको मधुरो रापले मेरो मन झन विदग्ध भयो। उसले एकैछिन अघिको मेरो क्रूर व्यवहार बिर्से। मेरो 3 वर्षको छोरो पनि आइपुग्यो। तिनैजना केटाकेटीहरू चुरोटका रित्ताबट्टा, गुच्चा, टाँकहरू लिएर खेलिरहेका थिए। दुवै दाजुहरू बहिनीको असाध्यै माया गर्छन्। दुवैमा मायाको लागि होट जस्तै छ। बा, बहिनीले गुच्चा मुखमा हाली। जेठो छोरो रामे करा नभन्दै ऊ मुख टम्म पारेर बसेकी थिए। मैले एक मन विचार गरे, ठिक छ, गुच्चा खाए पनि खाओस्। खाएर अड्काई भने हद होला अस्पताल लग्नु पर्ला, हद होला मर्ली। तर नभन्दै मलाई डर लाग्यो, खाइहाल्ने कि भन्ने। मुखमा गुच्चाको पत्तो थिएन। ऊ मुख टम्म पारेर बसेकी थिए। मैले बल्ल तल्ल चोर औँला हालेर उसको मुखबाट गुच्चा झिके। ऊ रुन थाली। सानो छोरो कृष्णे तोते बोलीमा सम्झाइरहेको थियो, गुच्चा खान हुन्न, अल्केल मलिन्छ। ऊ फेरि मतिर हेरेर रुन थाली। दाजुहरूले सम्झाए पनि ऊ मतिर हेरेर रोइरहेकी थिए। मैले थाहा पाएँ ऊ मेरो माया चाहन्थे, मेरो काखमा आउन चाहन्थे। मैले उसलाई लिइनँ। मानौ आज मैले प्रतिज्ञा गरेको थिएँ उसलाई नलिने। म 3 जना केटाकेटीका कलिला सुन्दर मुखहरू हेरिरहेको थिएँ। 2 छोरापछि पाएको मेरी छोरी। जसरी उसका दुवै दाजुहरू ऊ भनेपछि हुरुक्क गर्छन्, त्यसैगरी म पनि हुरुक्क थिएँ। म जस्तो महिनाको 100 रुपियाँ खाने पिउनको कठोर दुःखमय दुःखका क्षणहरू, भविष्यका आशा तथा जीवन सागरमा भविष्यतिर आशा लगाएर हेर्न र डुब्नबाट जोगिने त्यान्द्रो यी केटाकेटीहरू त हुन्। हरिमायाले आएर भनी, भात पाक्यो। छोराहरू उसको पछि लागे। चन्द्रलाई उसले बोकेर लगे। आज शनैश्चरबार भएकोले बिहान मैले एक पाउ मासु ल्याएको थिएँ। हामीले मासु नदेखेको 2 महिना भइसकेको थियो। दुवै छोराहरू गाइरहेका थिए, आज मासु खाने, आज मासु खाने। हामीहरू खान बस्यौं। चन्द्रा हिरामायाको काखमा बसेर खान थाली। खाँदा खाँदै हिरामायाले भनी, म आमालाई भेट्न नगएको 3 महिना भइसक्यो। आज धन्दा सकेर जान्छु, तिमी केटाकेटीहरू हेरेर बस है। मैले भने, आज 12 बजे श्याम साहु कहाँ दाउरा चिर्न आउँछु भनेको छु। 2 घण्टा जतिको काम छ रे, 5 रुपियाँ दिन्छु भनेका छन्। 2 बजेपछि भातगाउँ गएर कुन बेला फर्कने? त्यसो भए त बसमा जान्छु, केटाकेटीहरू पनि लगे हुन्छ। बसमा आउने जाने टिकट त्यसै खर्च हुन्छ, फेरि राति आउन अबेर हुन्छ। दाउरा काटेर आएर तिमी केटाकेटी हेरिदेऊ, म राति उतै खाएर आउँछु। म बन्चोर लिएर श्याम साहु कहाँ दाउरा चिर्न हिँडे। चोकको कुनामा बसेर म ठ्याङ ठ्याङ दाउरा चिर्न लागे। चन्द्राको मुख मेरो अगाडि घुमिनै राख्यो। त्यसलाई पन्छाउन रिसमा बन्चरो चलाउँदा दाउरा छिट्टै काटिरहेको थियो। हिजो साँझ 6 बजे अड्डाबाट थाकेर घर आउँदा मैले आफ्नै स्वास्नी र छिमेकी दिलमाया बाजाबाज गरिरहेको सुनेको थिएँ। दिलमायाको पोइ सोमबहादुर नाङ्लोमा चुरोट सुपारीहरू बोकेर हिँड्छ। दिलमाया घर घर डुलेर भाँडा माझेर हिँड्छे। उसको झगडा गर्ने अमल भइसकेको छ। सधैँ कसै न कसैसँग कराएर झगडा नगरी उसले खाएको पच्दैन। हिजोको झगडामा दुवैजना भन्नु नभन्नु फोहोर कुरा गरेर गाली गरिरहेका थिए। किन म त्यहाँ पुगेकै बेलामा दिलमायाको वाक्य, रन्डी, हामी त जस्तो अंग्रेजको कुइरी छोरी बोकेर पैसा पाउने होइनौ बुझिस? के धाक लाउँछेस्? तेरो छोरीको मुख हेर्न साथ जसले पनि थाहा पाउँछ, मेरो कानमा पर्यो। मैले त्यो भन्दा बढी सुन्न सकिन। झगडामा आनन्द लिइरहेका टोलका मानिसहरूले म आएको र गएको देखेनन्। म त्यहाँबाट रन्थनिएर हिँडे।
आधा घण्टा जति भौतारिएर आउँदा हिरामाया ढिँडो उकालिरहेकी थिए। रिसले ऊ रणचण्डी जस्तो देखिन्थे। मलाई देख्न साथ किन ढिलो आएको भनेर सोधे। मैले फटाकुरा गरे, अड्डामा धेरै काम थियो। त्यसपछि ऊ एक सासमा कराउन थाली, आज घरमा मेरो पालीमा उसलाई पानी भर्न दिइन भनेर त्यो राडी दिलमायाले मेरो गाग्री हुत्याएर झगडा गरी। राडीको मुखमा अगुल्टो कोचिदिन पर्ने। ऊ बोल्दै गई, म सुन्दै गएँ, तर उसले अंग्रेजी कुरा झिकिनन्। हिजो राति सुत्दा छोरी चन्द्रा र पहिले हिरामाया काम गर्न जाने फ्रेन्च अंग्रेजको मुख मेरो अगाडि नाचिरह्यो। मलाई कता कता चन्द्राको र त्यो अंग्रेजको मुख उस्तै उस्तै लाग्न थाल्यो। लामो नाक, लामो निचरिएको मुख भएको लुरे, सुकुटे मरनच्यासे जाक साहेब बाग बजारमा डेरा गरेर बसेको थियो। हिरामायाको भनाइ अनुसार त्यो दिनभरि के के पढेर लेखेर बसिराख्थ्यो। उसको भनाइ अनुसार त्यो त्यति धनी पनि थिएन, तर अंग्रेज गरिबै भए पनि हामी नेपालीभन्दा धनी हुँदो रहेछ। घरमा रेफ्रिजरेटर, रेडियो आदि सबै थियो रे। हुन त त्यसको डेरामा कहिल्यै गइन। त्यसले महिनाको 100 रुपियाँ दिने हुँदा बिहान र साँझ एक टाइम गएर हिरामायाले त्यसको घर सफा गर्ने र भाँडाहरू माझ्ने गरेकी थिए। त्यो 100ले गर्दा घर खर्चमा पनि मद्दत भएको थियो। मैले फ्रेन्च अंग्रेजलाई देउता ठानेको थिएँ। अत्यन्त दयालु थियो। बीचबीचमा बकस दिइराख्थ्यो। जाने बेलामा उसका पुराना कप प्लेटहरू, एउटा सानो रेडियो, एउटा हिटर र एउटा कोट पनि दिएर गएको थियो। त्यो बाहेक 1000 रुपियाँ पनि दिएको थियो। मनमा कुराहरू यसरी खेलेछन्। मैले दाउरा चिरेको पत्तै पाइनछु। ज्याला लिएर डेरा आउँदा हिरामाया लुगा लगाएर माइत जान तयार रहेछ। मलाई एक कप चिया खान दिएर ऊ भात गाउँ हिँडी। दुईटै छोरा मामा घर जान नपाएर रुन थाले। मैले झन एक थप्पड दिएपछि झन रुन थाले। एकैछिनमा दुवै चुप लागेर चोकमा टोलका अरू केटाकेटीहरूसँग खेल्न हिँडे। कोठामा चन्द्रा र म मात्रै थियौं। ऊ कोठामा रग रग डुलेर मुखबाट किसिम किसिमको आवाज निकालेर खेलिरहेकी थिए। म उसको मुख एक टक हेरेर त्यहाँ जाक साहेबको मुख खोजिरहेको थिएँ। त्यो चुच्चो नाक, रातो सानो खाने मुख, निलो आँखा, मलाई ऊ कता कता जग साहेब जस्तो लागे। मेरो मनको कुरा बुझेको जस्तो गरेर मेरो आँखामा आफ्नो निला आँखा मिलाएर ऊ हाँसी। मेरो आङ सिरिङ्ग भयो। बाबा भनेर ऊ सकि नसकी उठेर मतिर आउन खोजे, तर ढुनमुनाएर लडेर रुन थाली। मैले मनमा नै भने, खाँचै सिती मोरी कुइरी, रोइराख्न जति रुन्छेस्। ऊ रोइ नै रही। विचार गर्दा गर्दा मलाई त्यो मोरो लुखुरे फ्रेन्च अंग्रेजको रगत तनतनी पिदिउँ जस्तो रिस उठ्यो। पापी मोरो, अनि त्यो पापीकी सन्तान कुइरी। मैले त्यो मोरीलाई प्राण जस्तो प्यारो गरेको थिएँ। त्यसको लागि कैयौं रात नसुतेर स्याहार गरेको थिएँ। सधैँ त्यसलाई बोकेर घमण्डका साथ टोलमा डुलाउँथे र अड्डाबाट आएपछि टोलको हलुवाई पसलमा एउटा जङ्गी सेल किनेर खुवाउने त ठेक्का जस्तै थियो। मलाई लाज लाग्यो। यसरी मैले कुइरीलाई बोकेर टोलमा डुलाएको देखेर अरू मानिसले के भने होलान्? केही गरी दिलमायाले यसलाई फ्रेन्च अंग्रेजको छोरो भन्यो भने टोलमा अरूले पनि त भने होलान्। मलाई पापिनी हिरामायासँग रिस उठ्यो। त्यसले, त्यो राँडीले मसँग कस्तो धोका गरी। मैले देखे हिजोदेखि मेरो उपेक्षाले गर्दा रुँदा रुँदा थाकेर आँसुको पर्दाबाट कुइरी मलाई हेरिरहेको थियो। आफ्नो काखमा बा बा भनेर आउँदा धेरैपल्ट पन्छाइदिएकोले ऊ आउन छोडेकी थिए र मलाई हेरी मात्र रहन्थे। सायद ऊ ममा भएको एक्कासी परिवर्तन बुझ्न खोजिरहेकी थिए। रामे र कृष्ण आएर कराए, बा बा, हामीलाई भोक लाग्यो। रामेले भन्यो, हेर बिचारी बहिनी कति रोइरहेकी छ, आऊ बाबा। दुईजना दाजु देखेपछि कुइरीको मुखमा फेरि सुनौलो हाँसो आयो। मैले आलु, प्याज र ढिँडो पकाए। सबै केटाकेटीले खाए। कुइरी पनि भोकाएकी रहेछ, खुवाइदिए। त्यसपछि भाँडा माझेर कोठामा आए। खेल्दा खेल्दै कुइरी निदाएछ। एकैछिनपछि दाजुहरू पनि निदाए। म आफ्ना दुई छोरा र कुइरीको मुखको तुलना गर्न थाले। तिनैजना बच्चाका मुख अहिले आँखा बन्द भएपछि उस्तै देखिन्थ्यो। उही नै निर्दोष मुखहरू, मुखमा उही शान्ति, देवदूतहरू जस्ता कठैबरी चन्द्रा। मैले त्यो अबोध बालिकासँग किन यस्तो कठोर व्यवहार गरे? उसको व्यवहारबाट मैले स्पष्ट थाहा पाएँ उसले बुझेकी छ। मेरो घृणा, उपेक्षा सबै बुझेकी छ। फेरि दिलमाया राँडीको भनाइको आधारमा मैले त्यत्तिका पाप चिताएँ। हिरामा आई। उसको आमालाई धम्कीको रोग थियो, दुःख दिएको आदि बयान गर्न थाली। मैले दिनभर मनमा बारम्बार उठेको प्रश्न सोधिहाले, हिरा, हिजो दिलमायाले तिमीलाई चन्द्राको कुरामा के भनी? उसले झस्किएर मलाई हेरी र सोधी, झगडा भएको तिमीले सुनेका थियौ? हो, मैले फटा कुरा गरेको। तिमीहरूको झगडा सुनेर म बाहिर गएको। उसले रुँदै भने कि एक दिन साँझ ऊ काम गर्न जाँदा जाक साहेब रक्सीले टन्न भएर बसेको रहेछ र उसले नाइनास्ती गर्दा पनि पेस्तोले हानिदिन्छु भनी तर्साएर करेनी गरेछ। त्यसको अर्को दिन ऊ काममा गइनछ, तर उसले बाटोमा भेटी रोएर माफी मागेर अब फेरि यस्तो नगर्ने कबुल गरेछ। नभन्दै फेरि त्यस्तो भएनछ। धेरै बेर रोएपछि उसले मलाई सोधी, अब तिमीले मलाई छोडिदिन्छौ होइन? मैले भने, दोष तिम्रो होइन। करकाप परेपछि तिम्रो के लाग्छ र? मानिसहरू धर्मपुत्र त पाल्छन् भने भगवानले हामीलाई यति राम्री छोरी दिएका छन्। बरु हामी यो डेरा छोडेर अर्कै टोलमा जाउँ। ऊ मेरो छातीमा टाँसिएर रुन थाली। मेरो मनमा अघिल्लो दिनदेखि थुनिएको छोरीको मायाको मुस्लो उड्लिरहेको थियो। मैले चन्द्रालाई हेरे। त्यहाँ देवदूतको जस्तो सुन्दर मुख र स्वर्गिक शान्ति थियो। कथा रहेको थियो कुइरी। कथा भन्ने क्रममा कथाकार कुमार ज्ञवालीज्यूद्वारा लेखिएको पुस्तक छरिएका कथाको अर्को कथा रहेको छ तिलक बहादुर। आफ्नो निधारको जुठो पानी पुछ्दै तिलक बहादुर चुपचाप तहबिलतिर गयो तथा आफ्नो चटकीमा बसेर जुङ्गाको पानी रुमालले सोस्न थाल्यो। टिक्का लतपतिएर उसको निधार रातो भएको थियो। ऊ गएपछि पनि फौद नरसिंह मुखबाट थुक उछिट्याएर कराइरहेको थियो। हातखुट्टा लुकलुक कमाउँदै बैठके चन्द्रमान पनि लुसुक्क त्यहाँबाट हिँड्यो। चन्द्रमान अत्यन्त डराएको थियो, दिगदार थियो र उसको घाँटीसम्म घृणा उर्लिरहेको थियो। ऊ कल्पना गरिरहेको थियो फौद नरसिंहको ठाउँमा आफू भएको र तिलक बहादुरको ठाउँमा फौद नरसिंह भएको। त्यति आक्रोश उठेको थियो उसलाई। उसले आएर हेर्यो, तिलक बहादुर सौम्य मुख लगाएर साबिक बमोजिम बहीमा लेखिरहेको थियो। उसका ठूला ठूला तेजिला आँखाहरू अहिले झन गहिरा भएका थिए। उसको साबिकको हँसिलो मुख अहिले शान्त थियो। चन्द्रमान जिल्ल पर्यो। उसको शरीरमा रिसले रगत उम्लिरहेको थियो तथा प्रतिशोधको लागि हातखुट्टाहरू छटपटाइरहेका थिए। तर तिलक बहादुर, तिलक दाई, तिमी मानिस हौ कि देवता हौ? त्यो पाजीले त्यस्तो खाँदा खाँदैको जुठो पानी मुखमा थुक्दा पनि तिमी यसरी चुपचाप केही नभएको जस्तो बसेका छौ। उसले भन्दा तिलकले झस्किएर उसलाई हेर्यो। तिमीले नराम्रो कुरा केही भनेका थिएनौ, खालि उसको चाल चलनमा केही परिवर्तन आउनु पर्यो। गोबरमल मारवाडीले दिएको 4 लाखको नालिसको पैसा तिर्न नसके उसैको घर लिलाम इत्यादि हुन्छ भनेका थियौ। उसले झन उल्टो तिमीलाई त्यस्तो गर्यो। तिलक बहादुरको मुख अहिले लाजले रातो भयो। ऊ चन्द्रमानको आँखाबाट लुक्न चाहन्थ्यो। उसले लामो सास तानेर भन्यो, हेर चन्द्रमान, म 60 वर्षको भइसके। मेरो के मान के अपमान। उनीहरू भनेका मालिक, उनीहरूको नुन 44 वर्षदेखि खाएको छु। नुनको सोझो गर्ने आफ्नो काम हो, उसको धर्म उसलाई। चन्द्रमान रिसायो, के कुरा गर्छौ तिमी? के हामीले त्यसै त्यसको नुन खाएको छ? हाम्रा रगत पसिना एक गरेर तथा हजार अपमान खपेर खाएको छ। हामीलाई भने एक चुन्दाम छिराउँदैन। त्यत्रा गलैँचाहरू, प्याड पानसहरू, पुराना मूर्ति सब मन चन्दानीलाई सस्तोमा बेच्यो। देशीहरूको लागि भने पैसा पानी जस्तो बगाउँछ। म यहाँ आएको 3 वर्ष मात्र भए तापनि मलाई घाँटीसम्म घृणा भइसकेको छ। म त अर्को काम खोजिरहेको छु। पाउन साथ यी कुकुरहरूलाई उसले तिम्रो मुखमा आज थुकेको जस्तै थुकेर छाडिदिन्छु। एउटा अमेरिकन साहेबका काम पाइएला जस्तो भइसकेको छ। उसले महिनाको 200 दिन्छ रे। यसको महिनाको 60 रुपियाँ खाएर यत्रो यत्रो हन्डर खपेर को बस्छ? जे भए पनि अमेरिकन साहेबले मानिस जस्तो व्यवहार त गर्छ। चन्द्रमानले कुरा सिद्ध्याउन पनि पाएको थिएन। माथिबाट चन्द्रमान भनेर बोलाएको आवाज आयो। ऊ त्यो पाजी आउने बेला भयो, त्यसैले बोलाएको, लौ म गएँ भन्दै चन्द्रमान दौडियो। तिलकबहादुर बसेर हिसाब गर्न थाल्यो। माथि बैठकमा जोगेन्द्र सिंह, फौद नरसिंह र रानी साहेब बसेका थिए। चन्द्रमानले बरफ पानी र हुस्की राखिदिँदा जोगेन्द्र सिंह फौदेको ढाँटमा पिट्दै, अरे बाबु साहेब, आप तो झन्झन जवान हुँदै गइरहेको छ भन्दै थियो। चन्द्रमानले झलक्क देख्यो, रानी साहेब र जोगिन्दर सिंह आँखा झिम्काइरहेका थिए। चन्द्रमान फर्कँदा तिलकबहादुर लेखिरहेको रहेछ। तिलकले टाउको उठाएर सोध्यो, किन बोलाएको रहेछ? के हुन्थ्यो, उही साबिक बमोजिम जोगिन्द्रे, रानी साहेब र ऊ रक्सी खाइरहेका छन्। अब भरे आधा रात त्यही नै हो। जोगिन्द्रे र त्यो नकचरी त्यसलाई मूर्ख बनाइरहेका छन्। तिलकले लामो सास तानेर भन्यो, हेर चन्द्रमान, यो सब दिन दशाको खेल हो। यही घर पहिले उसको बाबुको पालीमा कस्तो थियो, यहाँ कस्तो चहल पहल थियो। अब अहिले तिमी सोध्छौ म राजासँग किन रिसाउन्न? मैले उसलाई सानोदेखि स्याहारेको, त्यो मानिस रत्न हो रत्न। बिचरा उसलाई अहिले मनमा कति पोलिरहेको होला, मनमा थाम्न सक्दैन। कहिलेकाहीँ हामीमाथि रिस पोख्छ। ठूलो बडो मानिस बिग्रिएपछि यस्तै हो। चन्द्रमानले छोकिएर भन्यो, आफ्नो स्वास्नी अरूले खेलाएको हेर्ने, ऊ आफै पशुसरह भयो भन्दैमा हामीसँग उसले पशुसरह व्यवहार गर्नु हुँदैन नि। तिलकले पलाकपुलुक वरिपरि हेरेर बिस्तारै भन्यो, तिमीलाई मात्र भनेको, अरूलाई भन्नुहुन्न। 2 वर्ष अघि यो जोगिन्द्रले साझामा लहरी चलाउने व्यापार गर्ने भनेर राजाको 4 लाख रुपियाँ लगायो। अब 2 वर्षपछि त्यसबाट नाफाको सट्टा झन उल्टो राजाले उसलाई 1 लाख तिर्नुपर्ने देखियो। अब सिमराको जग्गा सब यसले बन्दकी लिइसकेको छ। हिजो आज घर खर्चलाई चाहिने 5-10 हजार बिस्तारै दिँदै उसले ऋण बढाउँदैछ। त्यसैले राजा उसको अगाडि बोल्न सक्दैन। चन्द्रमानले भन्यो, मालिक बोल्न सक्दैन भन्दैमा मालिकनीले त्यसलाई मनपरी गर्न दिनुहुन्छ त? तिलकले भन्यो, जयलक्ष्मी पनि त त्यति खराब आइमै होइन। राजाको गति देखिहालेका छौ, जुन बेला पनि रक्सीले टन्न भएर बस्छ। पहिले उसले नै कर गरेर त्यो देशीसँग स्वास्नीलाई बाहिर घुम्न पठाउँथ्यो। कतिपल्ट बाहिर के के गडबड परेर उनी रोएको तथा जोगेन्द्र मुखभरि चिथोरिएर फर्केको मैले देखेको छु। 6 महिना अघिको कुरा हो, एक साँझ, कसैलाई नभन्नु है। म तहबिलमा काम सकेर कागजहरू थन्काउँदै थिएँ। राजाको खोपीबाट निकै नै हल्ला र दौडादौडीको आवाज सुनेर म चाल मारेर माथि गएँ। खोपीमा मालिकनीको निर्वस्त्र गोरो शरीर बत्तीको प्रकाशमा चम्किरहेको थियो र जोगिन्द्रे उनलाई अठ्याइरहेको थियो। उनी उसको जगल्टा मुठ्याएर टाउको धकेलेर नाइ नाइ मेरो धर्म नबिगार भनेर कराइरहेकी थिइन्। मैले रिसमा आँखा देखिन र पलङको डन्डी झिकेर मोराको ढाँटमा अनगिन्ती हिर्काएँ। उसले मेरो कमिज मुठ्याएर मलाई कठबारमा त्यसरी फ्याँकिदियो कि मैले तोरीको फूल देखेँ। त्यसपछि छिटो छिटो आफ्नो फेटा र पाइन्ट लगाएर भागेको ऊ एक हप्तासम्म फेरि आएन। मालिकनीले धुरु धुरु रुँदै यो कुरा कसैलाई नभन्नु भनेकी थिइन्। आज तिमीलाई भन्दैछु। चन्द्रमानले भन्यो, मैले त यो आँखाले त्यो जोगिन्द्रे र मालिकनीको अनगिन्ती चढ्ती कला देखेको छु। केही दिन अघि बगैँचामा जोगिन्द्रेले मालिकनीलाई काखमा राखेर कुरा गरिरहेको देखेर जे पर्ला भनेर चाल मारेर नजिकै झाङमा लुकेर सुनेको त ऊ भन्दै थियो, तिमी केमा फिक्री गर्छौ? केही वर्षपछि हामी बुलन्द सहरमा एउटा राम्रो बंगला किनेर बसौँला। गर्मीमा नैनीताल सिमला घुम्न जाउँला। जीवन आरामसँग बिताउला। तिम्रा र मेरा छोराछोरीहरू नि, मैले सुरेन्द्र कौरलाई तलाक दिन्छु। तिम्रा बच्चाहरू त हाम्रा बच्चाहरू नै हो, सँगै बस्छ के छ? त्यस्तो कुरा सुनेर म त झिल्ल परे, चन्द्रमानले भन्यो। तिलक बहादुरले भन्यो, स्वास्नी मानिसको जात त्यस्तै एकोहोरो जात हो। जति पन्छाउँदा पनि लोग्नेले नै जोगिन्द्रेको नजिक ल्याइदिएकोले जयलक्ष्मीले लोग्नेप्रतिको समस्त घृणा जोगिन्द्रेलाई माया गरेर पोख्दैछिन्। चन्द्रमानले भन्यो, छि, यो महिनाको 60 रुपियाँ खाएर काम न काजको पिर बोक्नै पर्ने। त्यसै बेला फेरि जयलक्ष्मीको चन्द्रमान चन्द्रमानको आवाज सुनेर चन्द्रमान खाने बेला भयो होला भन्दै गयो। तिलकले खल्तीबाट घडी झिकेर हेरेको नभन्दै 8 बजिरहेको रहेछ। ऊ सधैँ 7 बजे तहबिल बन्द गरेर घर जान्थ्यो। आज अबेर भइहालेछ। उसले 8 बजे भन्दा पछि भयो भने भान्सा नकोर्नु भनेर बुढीलाई भनेको थियो। काम विशेषले बेर भएको बेलामा ऊ फौदे कहाँ नै खान्थ्यो। उराले झटपट भान्सामा गएर आफूलाई पनि चामल हाल्न बाहुनलाई भन्यो। बाहिर पटाङ्गिनीमा आएर एक्लै बस्दा तिलकको मनमा कुरा खेल्न थाले। फौदीले आज उसको मुखमा थुकेर उसका समस्त अतीतको मूल्यबारे प्रश्न उठाएको थियो। यी सब अपमान खपेर पनि किन ऊ यो घरसँग बाँधिएको थियो? किन उसले आफ्नो जीवनको ठूलो भाग यही घरमा बितायो? आफ्नो घरमा उसकी स्वास्नी सिवाय अरू कोही थिएन। दुईटै छोरीहरू विवाह गरेर आफ्नै घरमा गएका थिए। घरमा बस्दा पनि उसको बुढीसँग ठाकठुक भइराख्थ्यो। उमेरमा पनि स्वास्नीसँग कहिल्यै राम्रो मिल्ती भएन। त्यसको कारण पनि यही घर थियो। फोदे 10 वर्षको हुँदा आर्यघाटमा प्राण छाड्न अघि सुवर्ण लक्ष्मीले भनेकी थिइन्, तिलक, सानो राजालाई तिम्रा जिम्मामा छाडेर ढुक्क भएर जाँदैछु। उसले पनि आफ्नो प्राणभन्दा प्यारो गरेर फौदेलाई हुर्काएको थियो। उसको धन सम्पत्तिको इमान्दार भोटे कुकुरले जस्तो रक्षा गरेको थियो। तैपनि खराब संगतिले फौदे बिग्रियो। उसले राम्रो सल्लाह दिँदा झन् नोकर चाकरहरूको अगाडि अपमान गर्न थाल्यो। कतिपल्ट जागिरबाट निस्किसम्म भन्यो। अपमानको प्रत्येक घाउ चढाउँदा ऊ झलझली सुवर्ण लक्ष्मीको सुन्दर मुख देख्दथ्यो र उनको सम्झनाले मलहम लगाएको अनुभव गर्दथ्यो। यस घरसँगको 44 वर्षको सम्बन्धमा उनका यौवनका सुखका सुनौला दिनहरू यही घरमा बितेका थिए। त्यस कुराको साक्षी यहाँका रूख, इँटा र काठहरू थिए। यहाँका हावाहरूले उसलाई सुवर्ण लक्ष्मीको कोमल त्वचाको सम्झना गराउँथे। कतिपल्ट आकाशमा चन्द्रमा र तारा हेर्दा उसले झकमक सितारा भरेको सारी लगाएको सुवर्ण लक्ष्मीलाई देखेको थियो। ओ तिलक दाई, खाना आऊ भन्ने आवाजले उसको ध्यान भङ्ग भयो। भात खाइसक्दा 10 बजिसकेको थियो। माथि मालिकहरूले पनि खाइसकेको कुरा उसले चन्द्रमानबाट थाहा पायो। तिलकबहादुर घर जान बाहिर मूल ढोकामा पुगिसकेको थियो। उसको खुट्टा लर्खरायो। चन्द्रमानले भनेको कुरा उसको मनमा बिजिरहेको थियो। उसले झलझल सुवर्ण लक्ष्मीले उसलाई भनेको शब्द तथा उसले गरेको प्रतिज्ञा सम्झिरह्यो। सायद उसले आफ्नो कर्तव्य राम्ररी पूरा गर्न सकेन। हुन सक्छ उसैको लापरवाहीले गर्दा फौदे बिग्रियो। उसले आफू अपराधी भएको अनुभव गर्यो। उसलाई फौदेको मुख हेर्न मन लाग्यो। बाबु फौदे, मेरो राजा, मेरो हिरा, तैँले थुकेकोमा मलाई रिस छैन। यस्तै आवाजहरू उनको मनमा उठिरहे।
ऊ फर्कियो। बिस्तारै चाल मारेर माथि गयो। खोपीबाट जयलक्ष्मी र जोगेन्द्र चलेका र हाँसेका आवाज आइरहेको थियो। बैठकमा बत्ती बलेकै रहेछ। ऊ त्यहाँ भित्र पसेर हेरेको त त्यहाँ फौदे सोफाबाट हात तल झारेर आँखा बन्द पारेर उत्तानो परेर रक्सीले टन्न भएर लरबराएको स्वरमा कराइरहेको रहेछ। त्यो जोगेन्द्र र जयलक्ष्मी फेरि उता गए। त्यसलाई गोली ठोक्नुपर्छ। उसको बिग्रिएको मुख र छरिएको कपाल देखेर तिलक बहादुरको माया भित्रदेखि हुँडा लिएर आयो। उसले फौदेको एउटा हात समातेर अर्काको टाउको मुसार्दै भन्यो, राजा, यो के हाल गरेको राजा, यसरी पनि रक्सी खानुहुन्छ? फौदेले आफ्ना राता आँखा खोलेर स्थिर रूपले उसलाई हेरेर मुख बिगारेर भन्यो, ए बुढा, अझ घर गएको छैनस्? तिलकले भन्यो, मेरो राजालाई यस्तो हालतमा छोडेर म कसरी जाउँ? यो रक्सीले हजुरको कलेजो खाइसक्यो, यो छोडी बक्सियोस्। फौदे he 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 हाँस्यो। अरू त अरू, त पनि मलाई भाषण दिन्छस् बुढा, रक्सी छोड्ने? He he he. यो छोडेर अनि के खाएर बाँच्ने? मेरा आमा बाबु, साथी, स्वास्नी सबै यही हो बुझिस्? स्वास्नी पनि he he. मलाई सबले ठगे। आमाले सानैमा छाडेर गइन्। बाबुले रखौटीहरूका पछि लागेर मलाई कुकुरलाई जस्तै पाल्यो। म कुकुर जस्तै हुर्किएँ बुझिस्? मलाई खानपिन, लुगा, तरुनी सब दियो, तर एक थोपा माया दिएन। तर तैँले मलाई ठगिनस् बुढा, सबले खाए, तर तैँले किन आफ्नो बन्दोबस्त गरिनस्? मैले हजार अपमान गर्दा पनि त अझै किन मेरो साथ दिइरहेको छस्? तैँले माया गरेको देख्दा मलाई रिस उठ्छ। बाबु आमा स्वास्नीको त माया पाइन भने त नोकरको माया मलाई के काम? त नोकर भएर मलाई किन बाबुले नदिएको माया दिन्छस्? त नोकर होस् गदा, त जाबुको माया मलाई के काम छ? किन गर्छस् माया बुढा? आवेशमा तिलकको मुखबाट फुस्किहाल्यो, माया मानिसको बीचमा हुन्छ राजा, त्यहाँ मालिक र नोकरको कुरा उठ्दैन। फेरि हजुर मेरो छोरा हो, मेरो एक मात्र छोरा। हजुरको मुमासँग मेरो धेरै वर्षसँग सम्बन्ध थियो। हजुरको बुबाले मुमालाई सधैँ हेला गरिबक्सन्थ्यो, फर्केर पनि हेरिबक्सेन। फौदेले रिसले कामेर लरबराउँदै बौला जस्तै चित्कार गरेर करायो, तिलक हराम बुढा, रक्सीको स्वरमा मेरो बुबा मुमालाई जथाभावी बोल्छस्? तेरो छाला काटेर टुक्रा टुक्रा पारेर कुकुरलाई खुवाइदिन्छु, तँलाई अहिले गोली ठोक्छु। ऊ झुरमुराएर उठेर तिलकबहादुर माथि झम्टेन खोज्यो, तर जमिनमा पछारियो, आँखाबाट आँसु झिक्दै। तिलकबहादुरले, मेरो राजा, मेरो हिरा, किन कराई बक्सेको? सवारी होस्, सुकुला गर्न भन्दै उठाउन खोजेको त मुखमा फौदेले आफ्नो मुखबाट दुर्गन्धयुक्त रक्सीको फोहोरा छ्यापिदियो। कथा रहेको थियो तिलकबहादुर। कथाकार कुमार ज्ञवाली। छरिएका कथाहरु कथा संग्रहमा अर्को कथा रहेको छ पलायन। बल्ल तल्ल एउटा खाली कोठा फेला पारेर आफ्नो सामान माथि तख्तामा राखेर असनमा निश्चिन्त म झ्यालबाट बाहिर हेर्न थाले। रोमको टर्मिनी स्टेशनबाट रेल चढेर जाँदा साबिक बमोजिम अहिले पनि मेरो मुटुमा गाँठो परेको थियो। बाहिर प्रचुर घाम थियो। लामा लामा लेग्रो तानेर वाक चपल इटालियनहरू तथा उनीहरूको जिब्रोको तालमा नाच्ने हातहरूले बाहिर वातावरण सजीव पारेको थियो। झलझली रोमका गल्ली सडकहरूलाई भेट्न फेरि कहिले पाउला भन्ने विचार गरिरहेको थिएँ। त्यसै बखत टुटेफुटेको रोमन अंग्रेजीमा यहाँ कसैको सिट रिजर्भ त छैन भन्ने आवाजले मेरो ध्यान आकर्षित गर्यो। ढोकामा एउटी सुन्दरी हातमा छालाको बाकस चुन्याएर मलाई प्रश्न गरिरहेकी थिइन्। मेरो पनि रिजर्भ छैन, ढोकामा केही लेखिएको छैन, खाली नै छ होला, धन्यवाद। उनी पनि आफ्नो बाकस राखेर निश्चिन्त भएर एउटा चुरोट सल्काएर हाते झोलाबाट इटालियन पत्रिका झिकेर पढ्न थालिन्। केही छिनमा रेल स्टेशन छाडेर सह्य श्यामल जमिनमा हिँड्न थाल्यो। मैले मनमा नै भने, बिदा रोम, मैले ट्रिपी फोहरामा पैसा फ्याँकेको छु, जिन्दगी रह्यो भने म फेरि आउनेछु। बाहिर जताततै फैलिएको घाम र हरियालीको साथसाथै म सुटुक्क आफ्नो सहर यात्री पनि हेर्दथे। त्यहाँ सुन्दर काला इटालियन कपाल र आँखा थिए। त्यहाँ गोरा गालामा माथारोमी, स्पाटगेटी, काम्परी र कियान्टी खानेहरूमा मात्र हुने ताजगी र चमक थियो। त्यहाँ इटालियन घाममा सेकिँदा आउने लालिमा थियो। त्यहाँ इटालियन खुराकबाट आउने शारीरिक छरितोपन र सिनितताको साथसाथै नितम्ब र छातीको पूर्णता थियो। मलाई सन्तोष लाग्यो। कमसेकम मैले रोम छोड्नु परे पनि यात्रामा मेरो साथमा सुन्दरी रोपानेल थिइन्। सुन्दर इटालियन भूमि हेरेर म इटालियन इतिहास, बिएक इतिहास तथा आफ्नै जीवनीको इतिहासको मिश्रित दृश्यहरूको बारेमा विचार गरिरहेको बेलामा मेरी सहयात्रिनीले मेरो ध्यान झन झन आकर्षित गर्दै थिइन्। स्पष्टत त्यहाँ केही गडबडी थियो। उनले आफ्नो पत्रिका हुर्याएर फ्याँकिन्, लामो सास तानिन्, मेचको हात अड्याउने उठाएर मेचहरूको बेन्च जस्तो बनाएर पल्टिन्। मैले मग्न भएर आफूभन्दा दुई हात जति पर तेर्सिएको एउटा गोरा भरिला पिँडौला हेरिरहेँ।
फेरि उठेर लामो सास तान्दै उनी आफ्ना पाखुरामा घोप्टो परेर बसिन्। उनका मुद्राहरूको हेरफेर र छटपट्टिबाट मैले उनका विभिन्न अङ्गमा ध्यान केन्द्रित गर्ने अवसर पाएँ। साथै उनलाई के अप्ठ्यारो पर्यो भन्ने कुराले म चिन्तित भएँ। यस्तो क्रम धेरै बेर चलेपछि मैले आफूलाई रोक्न नसकेर सोधेँ, तपाईँलाई सन्चो छैन कि के भयो? म केही सहायता गर्न सक्छु? त्यसको उत्तर दिनु सट्टा उनी घोप्टो गरेर रुन थालिन्। उनको हालतबाट द्रवित भएर मैले उनको टाउकुनेर बसेर उनका कोमल कपालहरू सुमसुमाउँदै तिनै प्रश्नहरू फेरि बारम्बार सोधे। मेरा प्रश्नहरूको उत्तर दिनु सट्टा मेरो छातीमा टाउको लुकाएर उनले मलाई प्रगाढ आलिङ्गन गरिन्। उनका कपालका रौंहरू मेरो नाक कुतकुताइरहेका थिए र नाक उसको पसिना मिश्रित अत्तरको गन्धले परिपूर्ण थियो। उनले सुक्क सुक्क गर्दा उनका पुष्ट बक्सीस्थलहरू मेरो छातीलाई काउकुती लगाइरहेका थिए। म प्रेम र मायाले द्रवित भएर उनका कोमल ढाँट र नितम्बका घेराहरू सुमसुमाइरहेका थिए। उनले मलाई भयभरको बलले अठ्याएकी थिइन्। उनले सुक्क सुक्क गर्दै सोधिन्, तपाईँ कहाँसम्म जानुहुन्छ? म पेरिससम्म जान्छु। म पनि पेरिससम्म जान्छु। अनौठो संयोग, मैले परिस्थितिबारे केही अड्कलसम्म गर्न सकिनँ। अकस्मात उनले आफ्ना कोमल ओठहरू मेरा ओठहरू र जिब्रो अत्यन्त बलपूर्वक चुस्न थालिन्। मलाई डर लाग्यो, चुस्दा चुस्दा उनले रगत नै निकालिन् भन्ने। उनका सुन्दर आँखाहरू बन्द थिए र चुस्न छोडेपछि पनि आँखा बन्द पारेर उनी होठ जोडेर शान्त बसेकी थिइन्। मलाई डर लाग्यो, यसरी बस्दा बस्दै उनी निदाउलिन् भन्ने। रेल भीषण गतिले दौडिरहेको थियो र हामी दुवै आलिङ्गनबद्ध पुराना प्रेमी जस्तै बसेका थियौं। त्यसरी बस्दा बस्दै म उनको प्रेमले पूर्णतः द्रवित भएर रोमाको लागि मेरो हृदयमा भएको समस्त प्रेम उनलाई अर्पण गरिरहेको थिएँ। स्टेशनहरू आउँदै थिए। हाम्रो कोठा बाहिरको कोरेसेमा मानिसहरूको आवत जावत भए पनि सम्भवतः हाम्रो प्रगाढ प्रेममा दखल नपार्न कोही पनि हाम्रो कोठामा आएन। रक्सी पेय पदार्थ बेच्नेहरू पनि ढोकाबाटै च्याएर गए। टिकट जाँच्ने पनि छिटो छिटो हाम्रो टिकट जाँचेर गयो। आफ्नो हाते झोलाबाट टिकट झिकेर दिएर उनी फेरि मेरो छातीमा टाउको राखेर बसिन्। यसरी घण्टौं बित्दै गयो। सूर्यको प्रकाश धमिलो हुँदै साँझ पर्न लाग्यो। इटाली र फ्रान्सको सिमाना आइपुग्यो। त्यहाँका भन्सार र अध्यागमन कार्यालयका अधिकारीहरूले साधारण सोधपुछ गरेर गए। अब रेल फ्रान्सेसी सहरमा दौडिरहेको थियो। उनले पहिलोपल्ट मेरो छातीबाट टाउको उठाएर भनिन्, मलाई तिर्खा लागेको छ, हिँड्नुहोस् रेस्टुरेन्ट जाउँ। मैले भने, रेस्टुरेन्ट जाने दुःख किन गर्नुहुन्छ, म यहीँ नै ल्याइदिन्छु। मैले जति कर गर्दा पनि उनले भोक लागेको छैन भनेर केही खान अनिच्छा प्रकट गरेकोले उनले दिएको पैसा अस्वीकार गरेर मैले हामी दुवैको लागि एक एक सिसी कम्पारी किनेर ल्याएँ। उनलाई यति तिर्खा लागेको रहेछ, एउटा सानो सिसी कम्पारी उनले एकै सासमा सिद्धाइन्। तिनको तिर्खा देखेर मैले अर्को 4 सिसी कम्पारी ल्याएँ। कम्पारी खाएपछि अब उनी केही शान्त जस्तो देखिन् र उनका गालाहरू किञ्चित राता भए। उनले मेरो बारेमा प्रश्न गर्दा मैले सबै कुराहरू भने र थपे कि 2 दिन पेरिस बसेर म काठमाडौँ फर्कन्छु। उनले काठमाडौँका शेर्पा र सगरमाथाको बारेमा प्रश्नहरू गरिन्। उनले मैले कुनै पनि प्रश्न नगर्दा आफै भनिन्, मेरो नाम कार्ला मारियानी हो। मेरो जन्म रोममा भएको थियो। मेरो आमा बाबुको युरोपभरि फैलिएको पाउडर, लिपस्टिक, नेकटाई आदि श्रृङ्गार सामग्रीको साम्राज्य छ। केटाकेटीदेखि नै बाबुआमाको लाड प्यार प्रशस्त पाएकोले मैले कहिले अभाव अनुभव गरिनँ। बाबुआमाको साथ युरोप, अमेरिका, ल्याटिन अमेरिका मैले धेरैपल्ट घुमेकी छु। 2 वर्षअघि मैले मेरो स्कुलको पढाइ सकेँ। त्यसै समयमा मेरो जीवनमा एउटा रोबर्टो भन्ने युवकसँग मेरो चिनजान भयो। हामी एक अर्काको प्रेममा पर्यौं। त्यो झन्झन गाढा हुँदै गयो। रोबर्टो राम्रो शिक्षित थिएन। ऊ धाराका पाइपहरू जडान गर्ने, मर्मत गर्ने आदि कामहरू गर्दथ्यो र ऊ टोरिनोको गाउँबाट रोममा आएको थियो। मेरा आमा बाबु, इष्टमित्र कोही पनि रोबर्टो र मेरो प्रेमको पक्षमा थिएनन्। उनीहरूको भनाइअनुसार म आफ्नो परिवारको इज्जत फ्याँकिरहेकी थिएँ। म रोबर्टोको प्रेममा यति पागल भएकी थिएँ कि मैले पोहोर उसँग बिहा गरेँ। मेरा बुबा आमा, इष्टमित्र कोही विवाहमा आएनन्। केवल मेरो एकमात्र दाजु पेरिसदेखि दौडेर आउनु भएको थियो। उहाँले विवाहमा मलाई आर्थिक सहायता पनि दिनुभएको थियो। उहाँ पेरिसमा बसेर बाबुको सम्पूर्ण उत्तरी युरोपको व्यापारको सञ्चालन गर्नुभएकोले उहाँले रोबर्टोलाई र मलाई मेरो बाबुलाई थाहा नै नदिई युरोपको अर्को सहरमा पुर्याउनु भयो। हाम्रो विवाहमा आउनु भएकोमा उहाँले पनि बाबुसँग झगडा परेको मैले पछि थाहा पाएँ। उनी फेरि चुपचाप कम्पारी खान थालिन्। मैले अब खानेकुरा ल्याउँ कि भनी सोद्धा उनले भोक लागेको छैन भनिन्। उनले फेरि आफैले भन्न सुरु गरिन्, रोबर्टोसँग विवाह गरेपछि मेरो जीवनमा ठूलो परिवर्तन आयो। बाबुको घरको सुख छोडेर हामी सानो डेरामा बस्न थाल्यौं। आर्थिक बाध्यताले गरेर म पनि पसलमा सामान बेच्ने काममा जागिरे भएँ। तैपनि प्रेममा म यति चुर्लुममा थिएँ कि यो सबैमा म खुस थिएँ। विगत केही महिनामा ऊ मसँग झगडा गर्न थालेको थियो। मलाई छिमेकीहरूले योसम्म भने कि ऊ तरकारी पसलमा काम गर्ने सिसिलियन केटी लौरासँग लागेको थियो। अरूभन्दा पनि यो अर्कै केटीको कुराले म एकदम पागल भएको थिएँ। रोबर्टो र म रातिको खाना मात्र सँगै खान्थ्यौं। दुवैको काम भएकोले दिउँसो हामी बाहिर आफू काम गर्ने ठाउँमा नै खान्थ्यौं। हिजो राति पनि हाम्रो निकै झगडा भएकोले म सुत्न सकेको थिएन। आज काममा जाँदा निकै नै कपाल दुखेकोले दिउँसो 1 बजे छुट्टी लिएर खाना खाएर घर आउँदा मैले रिसले आँखा देखिन। त्यहाँ रोबर्टो र त्यो आइमाई थिए। मैले रिसको झोकमा त्यस आइमाईको कपाल लुछेर बेसरी कोपरे दिए। ऊ पनि मलाई बेसरी पिटेर झटपट त्यहाँबाट भागे। त्यसपछि रोबर्टोले मलाई भन्नु नभन्नु गाली गरेर पिट्यो। उसको पिटाइबाट जोगिन आत्मरक्षाको लागि मैले सुत्ने कोठाको घरमा राखेको पेस्तोलले हिर्काएको ऊ ठहरै भयो। आतसमा आफ्नो दुई जोड लुगा बाकसमा हालेर म झटपट टर्मिनी स्टेशनमा आइहाले र पेरिसको टिकट किने। उनी मलाई अँगालो हालेर मेरो छातीमा टाउको लुकाएर फेरि रुन थालिन्। अन्धकारमा रेल दौडिरहेको थियो। मैले आङ सिरिङ्ग भएको अनुभव गरे। टर्मिनी स्टेशनमा भावविभोर भएर मलाई अंगालो हाल्ने युवतीका हातहरू आफ्नै लोग्नेको ताजा हत्याले रंगिएका थिए। ऊ आफ्ना मानसिक द्वन्द्व र भयबाट मेरो अङ्कपासमा त्राण चाहन्थे। ऊ पुलिसहरूको सम्भावित लखेटाइबाट मेरो प्रियसीको घुम्टो ओढेर जोगिन चाहन्थे। मैले उसको ढाँट सुमसुमाउँदै सोधे, अब तिमी के चाहन्छौ? उसले रुँदै भनी, सायद पुलिसले अहिलेसम्ममा लास फेला पारेर मलाई खोजिरहेको होलान्। अब म फ्रान्सिसी सहरमा आइसकेको छु। आज पेरिसमा एक दिन बसेर सकभर भोलि नभए एक दुई दिनमा म अमेरिका जान्छु। मलाई आवश्यक खर्च दाजुले दिनेछन्। म पुलिसको पन्जामा परेर रोबर्टो हाम्रो विवाहको शोकपूर्ण र दुःखपूर्ण दिनका साना कुराहरू दुनियाँको अगाडि राख्ने अपमान खप्न सक्दिन। त्योभन्दा रोबर्टोको हत्या र प्रेम दुवैको बोझ बोकेर आजीवन आफूलाई कष्ट दिनेछु। रुँदा रुँदै उसले फेरि मेरो ओठ चुस्न थाली। अहिलेको चुसाइमा मलाई स्वाद आएन, किनकि म रबरको मानिस जस्तै थिएँ। सायद उसको लागि म रोबर्टोको रबरको मूर्ति थिएँ र मेरो शरीरको रस स्वाद गरेर ऊ आफू पाकिरहेको तेलको कराईको जलनबाट छुटकारा चाहन्थे। पेरिस स्टेशनमा छुट्टिन अघि उसले दिएको रेलको एक दिनको साथीलाई भन्ने लेखिएको उसको फोटो आज पनि मसित छ र त्यो हेर्दा म बारम्बार आफैसँग प्रश्न गर्छु, कार्ला अहिले संसारको कुन कुनामा होली? छुट्टिन अघि उसले चुम्बन गरेर भनेकी थिए, एक दिन फेरि हाम्रो अवश्य भेट हुनेछ, मलाई नबिर्स है। कथा रहेको थियो पलायन। लागौं आजको लागि कुमार ज्ञवालीद्वारा लेखिएको अन्तिम कथातर्फ। कथाको शीर्षक छिमेकी। नमस्कार, म के भित्र आउन सक्छु? मैले किताबबाट आँखा उठाएर हेरे। ढोकामा चस्मा लगाएको एकजना दुब्लो मानिस मसँग अंग्रेजी प्रश्न गरिरहेको थियो। भित्र पसेर उसले हात मिलाएर भन्यो, मेरो नाम अशोक दास हो। म माथिल्लो तलामा बस्छु। परिचय गर्न आएको। घर त मेरो भारत मिर्जापुर हो। मैले पनि आफ्नो परिचय दिएँ र चुरोट सल्काएर हामीहरू यताउताको गफ गर्न थाल्यौं। मैले बोलाएँ, गोपाल, ए गोपाल। गोपाल आफ्नो मुन्द्रे कपाल लिएर सेता दाँत चम्काएर देखा पर्यो। हाम्रा छिमेकी अशोक बाबु, चाँडै कफी बनाएर ल्याऊ। गोपाल हाँस्दै बिलायो। तपाईँको गोपाल निकै बाटो देखिन्छ, अशोकले भन्यो। असाध्यै चलाक छ र जुन बेला पनि हाँसिराख्छ। मेरो आफ्नै गाउँको भरपर्दो मानिस हो। अशोकको कुराबाट थाहा भयो कि ऊ भर्खरै विवाह गरेर आएको रहेछ। अर्को 2 दिनपछि उसकी स्वास्नी विमला पनि आउने रहेछ। ऊ यहाँ सडक बनाउने प्रोजेक्टमा जागिरे रहेछ। अशोक विदा भए र गएपछि मेरो मन किताबमा लागेन। 23-24 वर्षको भइसकेको थिएँ। मेरो पनि बिहे गर्ने उमेर भइसकेको थियो। तर त्यो जिम्मेवारी वहन गर्ने मेरो साहस थिएन। अनेक संघर्ष गरेर बल्ल तल्ल एमए पास गरेको थिएँ। पास गरेपछि पनि जागिर खान अर्को संघर्ष। तै आफ्नै जिल्लाको एकजना मन्त्री भएकोले उनको सिफारिसले त्रिचन्द्र कलेजमा इतिहास पढाउने मास्टरमा भर्ना भएको भर्खर 2 महिना भएको थियो। पहिलो महिनाको तलबले एउटा गतिलो स्वेटर र एक जोर जुत्ता किनेको थिएँ। कोट एउटा बनाउने बाटो अझै लामो थियो। अनि मैले पनि बिहे गर्ने। अशोकले मलाई अर्को दिन माथिल्लो तलामा उसको डेरामा लग्यो। चिया खुवायो। उसको लगातार बोलिरहने स्वभावबाट उसको सरल हृदय स्पष्ट हुन्थ्यो। आफ्ना कविताहरू तथा उसका विवाहका फोटोहरू सबै नै उसले देखायो। ऊ आफ्नो स्वास्नीको यति बयान गरिरहेको थियो कि मलाई नै अप्ठ्यारो लाग्यो। तर मनमा नै आफूलाई सम्झाए, भर्खरै बिहे भएको छ, सुनौला दिनहरू चलिरहेका छन्। त्यसको 4 दिनपछि कलेजबाट फर्केर म एक कप चियाको प्रतीक्षामा थिएँ। नमस्कार, म भित्र आउन सक्छु? ढोकामा सिंगारले सजधज भएकी निधारमा रगत जस्तो रातो सिन्दूर चमचमाएको एक युवती थिइन्। मेरो मुटु जोडले ढुकढुकाउन थाल्यो। मैले आत्तिएर भने, आउनुहोस् न। उसले मेरो अगाडि फिजिक्सको किताब र कापी राखेर भनी, म अशोक दासको श्रीमती विमला हुँ। अस्ति मात्र काठमाडौँ आएकी।
यहाँ अमृत साइन्स कलेजमा भर्ना हुन लागेको। भर्ना गर्न अघि जाँच लिन्छन् रे, तपाईँले पढाइदिनु पर्यो। तपाईँको बारेमा उहाँले सबै बताइसक्नु भएको छ। मैले उनलाई बताएँ कि जीवनमा विज्ञान विषय मैले कहिल्यै पढिनँ। गोपालले एक कप चिया ल्याएर दिएदेखि मैले बुझेँ कि कुरा गर्नलाई उनी लोग्ने भन्दा कम रहेनछन्। उनी बोल्दै गइन् आफ्नो बारेमा। उनको कुरामा मलाई आश्चर्य भन्दा दुःख यस कुरामा लाग्यो कि निधारमा आलो सिन्दुर लिएर उनी आफ्नो लोग्नेको आलोचना गर्न थालिन्। उनले भनिन् कि बाबुआमाले उनलाई पढाइसम्म समाप्त गर्न नदिएर बिहे गरिदिए, त्यो पनि उनीभन्दा 12 वर्ष जेठो मामुली मानिससँग। मैले हेरेँ, करिब 5 फिटकी 20-21 वर्षको यो नयाँ दुलहीलाई, श्याम वर्णकी, ठूला आँखा, भुक्क परेको गाला र मोटा ओठ भएकी त्यो नयाँ दुलही, जुन एक अपरिचित मानिसको अगाडि आफ्नो ताजा सिन्दुरको अपमान गरिरहेकी थिए। त्यसपछिका दिनहरू मेरो लागि अत्यन्त यातनाका दिनहरू भए। कलेजको पढाइको चिन्ता तथा व्यक्तिगत आर्थिक चिन्ताहरूका साथसाथै मानसिक चिन्ताले म सल्किन थाले। विमला र अशोकको छायाले मेरो जीवन ढाक्यो। मैले कपाल दुख्यो भनेर बस्दा पनि विमला अमृत धारा लिएर मेरो कपाल मिच्न थाली। मेरो लागि सधैँ पकवानहरू बनाउनु, मेरो कोठा तह लगाउनु, यी गरेर अशोकका अधिकारहरू मतिर सार्ने उसबाट भइरहेको प्रयत्न मेरो लागि असह्य हुन थाल्यो। उसँगको शारीरिक सामिप्य मैले पचाइसकेको थिएँ। उसका आदर्श रूपहरू हेर्न म अभ्यस्त भइसकेको थिएँ। तर आखिर म पनि त ढुङ्गाको मानिस थिइनँ। त्यसैले आफ्नो मित्र अशोकमाथि भइरहेको अन्यायले म अत्यन्त पीडित थिएँ। सायद सरल हृदय अशोकले सबै नै मित्रताको प्रदर्शन भन्ने ठानेको थियो होला, तर मैले बुझिसकेको थिएँ विमला कुन दिशातिर गइरहेकी थिए। उता हँसिलो गोपालमा परिवर्तन आएको थियो। विमलासँग रसलाप गरेर बस्दा म उसको आँखामा कता कता उपहास वा हिंसा देख्दथेँ। उसले कतिपल्ट गुनासो गरेको थियो, बाबु म तपाईँको पो काम गर्छु। त्यो साहेब नि बिनाकारण मलाई काम लगाइराख्छे। मैले उसलाई सकेको सहायता गर्न सम्झाउँथे, तापनि उसमाथि भइरहेको अन्याय बुझेको थिएँ। त्यति होसियार गोपाल अब झन्झन व्यवस्था गर्ने हुँदै गएको थियो। फलत ऊ गिलास कप आदि फुटाइराख्दथ्यो। म केही उत्तर नदिएर हिँडे। त्यो दिनभर शरीर र अन्तरात्माको सङ्घर्षले मलाई शान्ति दिएन। राति जानी बुझी म अबेर डेरामा आएँ। गोपाल मेरो खाना छोपेर सुतिसकेको रहेछ। चारवटा सुक्खा रोटी र चिसो काउली खाएर म ओछ्यानमा पल्टे। म दिनभरि जस्तै अहिले पनि विमलाकै विचार गरिरहेको थिएँ। ढोकामा टिकटिक आवाज सुनेर म झसङ्ग भएँ। धेरै बेरसम्म आवाज आइ नै रहेकोले केही नलागेर मैले ढोका खोलेँ। विमलाले झटपट भित्र पसेर ढोका लगाई। उसले छाती छोप्ने र पेटीकोट मात्र लगाएको थिए। मलाई कर्के आँखाले हेरेर बेइमान कति कुराएको, केही नलागेर म आफै आएँ। तिमी मानिस हो कि ढुङ्गा भन्दै ऊ मेरो ओछ्यानमा पल्टी। उसका श्यामल मोटा तिक्राहरू र विशाल बक्सीस्थल बत्तीको प्रकाशमा छलमलाइरहेका थिए। ऊ आफ्ना टल्किएका आँखाहरूमा निमन्त्रणा लिएर याचनापूर्वक मलाई हेरिरहेकी थिए। मेरा हात खुट्टाहरू कामिरहेका थिए। मैले आफूलाई संयमित पार्दै भने, यति बेला राति पुरुषको कोठामा यो राम्रो भएन। तिम्रो बिहे भएको 2 हप्ता पनि भएको छैन। तिम्रो आफ्नो पतिप्रतिको कर्तव्य कहाँ गयो? उसले हाँसेर भनी, पति? यस्तो लुखुरे कार्टुन के को पति? मेरो के कर्तव्य त्यस्तासँग जबरजस्ती बिहे गरिदिएपछि? म नारी हुँ, मेरो प्रेम गर्ने अधिकार छ र म तिमीलाई प्रेम गर्छु। छिछि, के कुरा गरे कि? जाऊ तिमी तुरुन्तै आफ्नो डेरामा। म जान्न, तिमी के गर्छौ? म कराइदिउँ? तिमीले हातपात गर्यौ भनेर। मलाई खलल्ल पसिना आयो। ऊ खाटबाट उठेर मेरो नजिक आएकी थिए कि आत्तिएर मैले उसको गालामा एक थप्पड दिएँ। ऊ घुँडामा मुन्टो गाडेर रुन थाली। धेरै बेरसम्म रोइरहे। मैले सम्झाउँदा पनि केही लागेन। उसले प्रेमपूर्वक मलाई हेरेर भने, मलाई यसरी हेला गरेको हेर न, जिन्दगीभर मेरो आँसुले तिमीलाई पोल्नेछ, तिमीले कहिले शान्ति पाउने छैनौ। त्यति भनेर ऊ गई। ओछ्यानमा घोप्टो परेर म पनि धेरै बेरसम्म रोइरहेँ। त्यस दिनपछि उसले के के कुरा लाई कुन्नी। बाटामा मैले कुरा गर्न खोज्दा अशोक जवाफसम्म नदिएर हिँड्यो। उसले पनि मसँग बोलचाल बन्द गरी। त्यति मात्र होइन, अर्को राम्रो काम पाएँ भनेर गोपाल पनि मसँग झगडा गरेर गयो। पछि थाहा पाएँ उनीहरूकै काम गर्न थालेछ। दुईपल्ट डेरा जाँदा मेरो टाउकोमा पानी खनियो र एकपल्ट कसिङ्गर। झगडा गर्नु ठिक नभएकोले मैले चुपचाप सहेँ। त्यस्तै माथिको तलामा खल कुटेको आदि अनेक आवाजले मेरो लेखपढ असम्भव भयो। विमलालाई अगाडि देख्दा भूतलाई देखेको जस्तो लाग्न थाल्यो। म डरले काम्न थाले। बल्ल तल्ल असनमा एउटा डेरा पाउन साथ म तुरुन्तै सरिहाले। यो रहेको थियो कथा छिमेकी। यी कथाहरू कथाकार कुमार ज्ञवालीज्यूले लेख्नु भएको हो र आजका सम्पूर्ण कथाहरू मैले छरिएका कथाहरु कथा संग्रहबाट साभार गरेको हुँ। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भोलिको भिडियोमा अर्को कथाको साथ म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।